दर्शकवृन्द, आज हामी फेरि पनि सविता मातासँग जोडिन पुगेका छौँ। माताजी, हजुरलाई नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद सम्पूर्ण हेरेर बस्नुभएका दर्शकहरूलाई र बडा दशैं 2082 सालको शुभकामना छ विजया दशमीको र दीपावली र छठ पर्वको पनि अग्रिम शुभकामना। दशैं लागेको छ तपाईहरुलाई पनि।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, अहिले अलिकति ठिक छ।
जस्तै अब अहिले दसैँ पनि नवरात्र पनि सुरु भएको छ होइन?
हजुर।
अब नवरात्र सुरु भएसँगै अब अहिले हामीले नवरात्रको विषयमा केही कुराहरू त अगाडि नै गरिसकेका छौँ होइन? अहिले चाहिँ हामी छुट्टै होइन, जस्तै अब मान्छेले दैनिक जीवनमा गर्ने कुराहरू होइन, अनि त्यसमा पनि असर पर्ने नपर्ने हुन्छ नि त। जस्तै हामी भाग्यबाटै जाउँ होइन, के गर्दा भाग्य राम्रो हुने होइन? कसैले त अब दानहरू भन्ने कुरा पनि अब दिया हुन्छ होइन, कपडादेखि लिएर, त्यो गर्दा चाहिँ कस्तो हुन्छ होला?
हजुर, तपाईँले भन्न खोज्नुभएको चाहिँ कपडा कसैले दान गर्छ, आफूले लगाएको कपडा साँगुरो भयो या ठुलो भयो भनेर कसैलाई दिने पनि गर्छ भन्नुभएको कि अथवा उपहार?
हो।
अब साथीले उपहार दिने कुरा आफ्नो ठाउँमा छ, माया प्रीति प्रेमले दिन्छ, श्रद्धा भक्तिले दिन्छ। तर अब कुनैलाई दया धर्मको भावले चाहिँ गरिबहरूलाई, अलिकति नसक्नेहरूलाई, अशक्तहरूलाई दिने कुरा चाहिँ फेरि फरक छ। अब तपाईँले आफूले लगाएको यो लुगा चाहिँ, मैले लगाएको लुगा चाहिँ फुत्त राखेको थिएँ, अब धोएर राखेको थियो, ढुँडी अझै गनाइरहेको थियो, ठिकै छ, अस्ति नै धोएको हो, ल दिउँ भनेर थोत्रा पुराना पुराना भइसकेका लुगा चाहिँ 10 12वटा 15वटा 5वटा 7वटा जति सकिन्छ त्यति दिनुभयो भने त्यो चाहिँ के हुन्छ भने तपाईँको भाग्य चाहिँ त्यो गरिबसँग गएर कनेक्ट हुन्छ र तपाईँ पनि गरिबीको फन्दामा पर्दै जानुहुन्छ र तपाईँलाई ऋण लाग्ने हुन्छ। त्यसैले तपाईँले दिनुभन्दा अगाडि चाहिँ के सोच्नु पर्यो भने यो कपडालाई एक मुठी नुन एक बाल्टी पानीमा राख्ने, एक मुठी नुन अनि एकछिन घोल्ने, त्यसपछि कपडा डुबाइदिने, 1-2 घन्टा डुबाएपछि सुकाउने, त्यसपछि मात्रै दिने गर्नुहोला। त्यो भयो भने केही अलिकति अथवा हुन्छ, नत्र तपाईँले आफूले लगाएको लुगा ठुलो भयो या साँगुरो भयो भनेर दिने काम चाहिँ नगर्नुहोला। बरु तपाईँले सिरक डसना सिरानी बनाउन सक्नुहुन्छ नि त तिनै कपडाले। अब हामीले एउटा सिरानी किन्दा पनि त अर्काको कपडा कुदेको मिसाएको त किन्छौँ हामी, डसना पनि त्यही त हो नि, आफैले युज गर्ने बनाउन सक्नुहुन्छ होइन। मेरो सल्लाह चाहिँ तपाईँलाई। तर दिनु नै पर्दाखेरि त्यो पुराना दिएर आफ्नो भाग्य नै खतम बनाउनुहुन्छ, आफ्नै नै गरिब दरिद्रता ल्याउनुहुन्छ भने त्यो दरिद्रता भित्रिनुभन्दा बरु चाहिँ बनाउने र 10-15 हजार 5 हजार 10 हजारको के के आउँछ कति आउँछ त्यो सहयोग गर्न सक्नुहुन्छ। तपाईँले त्यो दिँदा पनि नयाँ देखियो, अनि दिँदा पनि ओहो नयाँ दियो त 5,000 सक्नुहुन्छ नि, 5,000 दिनु न, त्यही ठुलो कुरा हो। अब अहिले कतिपय त्यो हस्पिटलमा अस्तिको त्यो आन्दोलनमा, जेनजी आन्दोलनमा चाहिँ त्यो बितेका परिवारलाई सहयोग गरिरहेका छन्, देश विदेशबाट सहयोगहरू आइरहेको छ। सामाजिक अभियन्ताहरू पनि यहीँ बसेर नै घाइतेहरूलाई खाना खुवाउने, घाइतेका परिवारहरूलाई सहयोग गर्ने गरिराख्नु भएको छ, त्यो पनि मैले देखिरहेको छु। त्यहाँ म पनि जान भनेर आज कोसिस गर्दै गरेको थिएँ, तपाईँहरूसँग यहाँ चाहिँ अलिकति आज इन्टरभ्यू दिने भनेर जानकारी भयो। फेरि अर्कोले सहयोग गरिरहेछ अरे, मैले अब 10-15 20 हजारको सहयोगले मलाई के आउँछ, मान्छेले लाखौँ गरिरहेछ होइन। अनि अघि त्यहाँ दिदीसँग कुरा पनि भएको थियो। अब त्यो सब सहयोगको भावना त्यो चाहिँ हो भावना। बरु 2,000 5,000को खाना खुवाइदिने, बरु 2,000 गोजीमा दिने, त्यसले भाडा खर्च हुन्छ दसैँको बेला होइन त। 2-2 हजार दियो भने त काहीँ न काहीँ त पुग्यो है मान्छे, अलिकति सहयोग त भयो। त्यस कारणले त्यो कपडा अनि जुत्ता होइन, जुत्ता त झन् दिनै हुँदैन। तपाईँले अर्काको जुत्ता लाउनु भयो केही जानी, जुत्ता र चप्पल भने तपाईँको त्यसको रोग रहेछ, त्यसको दीर्घ दीर्घ रोग, ऊ रोगी बिरामी कहिले पनि निको नहुने रोग रहेछ र कुनै चिलाउने खुट्टा सम्बन्धी कुनै फुट्ने टुटफुट हुने पटपट्टि खुट्टा फुट्या हुन्छ नि, त्यसको रोग पनि सर्छ र तपाईँ सधैँ खुट्टाको रोगी, तपाईँ अपाङ्ग बन्न सक्ने, तपाईँको जिन्दगीमा चाहिँ त्यही उँधो गति नै लाग्ने हुन्छ, उँभो गति होइन उँधो गतितिर ओह्रालोतिर लाग्ने गर्नुहुन्छ। त्यसैले तपाईँले जुत्ता अनि चप्पल यो त हुँदै हुँदैन नै, यो कुरा त तपाईँले अब त्यो होइन, नयाँ त दिनुहोस् आफूले लगाएको कुरामा, नयाँ तपाईँले दिन सक्नुहुन्छ।
नयाँ पनि दिनु हुँदैन।
जुत्ता अब मलाई साथीहरूले पठाइराखेका हुन्छन्, चप्पल पठाइराखेका हुन्छन्, नयाँ त दिनुहोस् न, तर आफूले लगाइसकेको चप्पल अरूलाई लगाउन नदिनु, आफूले लगाएको जुत्ता अरूलाई लगाउन नदिनु, आफ्नै लगाउनु नत्र खाली खुट्टै हिँड्नु। अब उहिलेका ऋषिमुनिहरू होइन अलिकति अहिले पनि ध्यानी त्यागी तपस्वीहरूले त अहिले पनि जुत्ता चप्पल लगाउँदैनन् नि त होइन। अब यही मेरै पनि म अरूलाई लगाउन दिन्न कि फालिदिनु पर्यो कि यहीँ कसैलाई बहिनी भाइ कसैले नलगाइदेऊ भन्छु क्या, लगाउँदैन पनि। त्यस कारणले गर्दा मेरो भाग्य उसलाई असर नगरोस्, उसको मलाई नआओस्।
त्यही हो भन्ने चाहिँ कुरा तपाईँहरू सबैलाई जानकारी पनि होला यो।
ए
अनि अब दिदीबहिनीहरूले यो सँगै जोड्दाखेरि अब म्यारिड दिदीबहिनीहरूले चाहिँ सिँदुर, ए माइत जानुभएको दिदीबहिनी, दिदीको सिँदुर बहिनीले नलाउनु, त्यो जति घातक फेरि अरू केही होइन। त्यो बहिनीले छिट्टै बुढासँग छोड्नुपर्छ कि डिभोर्स हुनसक्छ, त्यो दिदीबहिनीकै समस्याहरू आउन सक्छ, त्यहाँ भाँजो आउँछ, त्यहाँनिर पाटा टुक्रा टुक्रा हुन्छ लाइफ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि ध्यान दिने, टिका पनि लाउन भएन होइन। उसको पहिरन सिँदुरहरू पहिरन जो छन् सामग्री, यो सनातनी दिदीबहिनी, म के भन्छ म्यारिड दिदीबहिनीहरूको लागि पोते, सिन्दुर, टिका, चुरा, यो चिज चाहिँ तपाईँले आफ्नो दिदी बहिनी या साथीलाई, या साथीको लाउने या साथीलाई दिने, यो काम नगर्नु होला। बिल्कुल तपाईँले जिन्दगीमा आफ्नो श्रीमानसँग तपाईँले छुट्नै पर्छ कि श्रीमतीको मृत्यु हुन्छ कि श्रीमानको हुन्छ कि बाधा अवरोध आयो आयो, त्यो पटक पटक गर्दै हुनुहुन्छ त्यो भने। अब त्यो सँगै जोड्दाखेरि फेरि आजभोलिका दिदीबहिनीहरू सिन्दुर पोते चुरा लाउँदैनन्, चाडपर्व दसैँ तिहार आउनुपर्छ लगाउन कि चाहिँ तिज आउनुपर्छ, त्यो चाहिँ देखाउनको लागि भयो के, देखाउनको लागि रातो सिन्दुर होइन, पहिरन, रातो लुगा, त्यो चाहिँ तपाईँले समाजलाई देखाउन गर्नुभयो। तर आफ्नो भाग्यलाई तपाईँले लुकाइराख्नु भएको छ, आफ्नो भविष्यलाई तपाईँले झड्का दिइराख्नु भएको छ। आफ्नो भविष्य त भनौँ तपाईँको सात जुनीसँग सँगै हुनु पर्यो भनेर चाहिँ विवाह गरेको हुन्छ, त्यो माया प्रीतिको विवाह हुन्छ, लभ म्यारेज गर्नुभएको हुन्छ, त्यो सामान्य विवाह हुँदैन। तर लभ म्यारेज गरेकै बिहेको जोडीहरूको चाहिँ तपाईँको 2 महिनामै टुक्रिने चाहिँ किन त, 2 महिनामै 2 वर्षमै डिभोर्स हुने चाहिँ किन त भन्दाखेरि बहिनीहरू घरकै सिको सिक्छन्, माइतकै सिको घरमा गएर गर्छन्, बहिनीहरू मुख चलाउँछन्, बहिनीहरू त्यो सिँदुर टिका चुरा पोतेलाई फलो गर्दैनन्, किनभने उनीहरूले छोटा छोटा लुगा लाउन बानी परेका हुन्छन्, उनीहरू राम्री हुने मेकअप गर्ने, तर त्यो सिँदुर चुरा र टिका चाहिँ नलगाउने, त्यस कारणले गर्दा घरमा फाटो आउँछ। र सासू चाहिँ एकदम धार्मिक हुनुहुन्छ, तपाईँको जानुभयो तपाईँको सासू अध्यात्ममा विश्वास गर्नुहुन्छ नि त, त्यो घरमा त्यो पूजापाठ नगर्ने बुहारी पूजापाठ गर्छिन् तर कपाल छोड्छिन्, सिँदुर लगाउँदिनन्, चुरा लगाउँदिनन्, पोते लगाउँदिनन् भने त्यो बुहारीको महत्त्व केही पनि भएन। त्यो छोरी हो कि अनम्यारिड हो कि म्यारिड हो चिन्न सक्ने पनि स्थिति हुँदैन र त्यत्तिकै उनी फ्याङ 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 गर्दै बाहिर बजार घुम्छिन्, बाहिर फिल्म हेर्न जान्छिन् भने उसलाई बोयफ्रेन्ड केटाले पनि नजर लाउने भयो, उनको मन अन्त पनि जाने भयो। त्यस कारणले सिँदुर र पोते लगाएको दिदी बहिनीहरूलाई कसले पनि आँखा लाउँदैन। सिँदुर पोते चुरा लाउने दिदी बहिनीहरू खुल्लेआम हिँड्न सक्नुहुन्छ, तपाईँलाई कसैले पनि च्यालेन्ज गर्दैन, तपाईँलाई औँला ठड्याउँदैन। यो म्यारिड दिदी बहिनीहरूको लागि भनेको हो। अब अनम्यारिड हामी जस्ता दिदी बहिनीहरू भनेको बिग्रिने नबिग्रिने त्यो हामीमै निर्भर पर्छ। हामी कति बेर बिग्रिने, कुन आधारमा बिग्रिने, किन बिग्रिने भन्ने प्रश्न खडा हुन्छ। त्यो हामी हाम्रो कुरा छुट्टै भयो। अनम्यारिडहरू त बोयफ्रेन्ड बनाउँछन्, के बनाउँछन्, सबैले बनाउँछन् भन्ने हुँदैन नि त। अब मैले बोयफ्रेन्ड बनाउँदिनँ, ऊ त्यो सीताले बनाउला, अर्को सविताले बनाउला नि त। त्यस कारणले गर्दा बोयफ्रेन्ड नै मोस्ट इम्पोर्टेन्ट होइन। बाहिर हेर्दाखेरि चाहिँ बोयफ्रेन्ड छैन, म त साधु सन्त हुँ, ज्ञानी हुँ भनेको हुन्छ, तर भित्रभित्रै केटाहरू बनाएर हिँडिराखेको पनि मैले देखेको छु क्या। कतिपय दिदीबहिनीहरूको दाई गुरुहरूको पनि देखेको छु क्या यो चाहिँ। तर त्यस्तो मान्छेले सांसारिक मोहलाई मोहित हुने व्यक्तित्वहरूले चाहिँ विवाह चाहिँ गर्दा हुन्छ, फरक पर्दैन है। अहिले त्यो कुरा पनि म पछाडि तपाईँलाई जोडौँला होइन। तर त्यो सिँदुर पोते चुरा लगाएर हिँड्नुहोस् दिदीबहिनी, तपाईँलाई बाघले पनि खाँदैन होइन, तपाईँलाई गुन्डा पनि लाग्दैन। सुन्नुहोस् है यहाँ कुरा, सुन लगाएर जानु भनेकै छैन नि मैले। अनि तपाईँलाई चाहिँ कुनै केटाले जिब्रो पड्काउँदैन, आँखा झिम्काउँदैन होइन, तपाईँलाई त्यसले नजर लाउन सक्दैन, तपाईँलाई कुनै पनि पुरुषले ठाडो शिरले हेर्न सक्दैन क्या। त्यति लगाएर हिँड्नुहोस् त। मैले मेरो साथी बहिनी दिदी सबैलाई भन्छु क्या सोना होइन, म यति भन्छु होइन, तर कसैले कुरै सुनिदिँदैन। अनि यो त वाहियात हो, त कसरी जान्ने भइस् भन्छ। मैले त सिकेर देखेर आएको छु नि त मान्छेको, मैले आफै विचार गरेको छु। ल धेरै पर पनि नजाउँ न, 20 वर्ष यता मान्छेहरूको भविष्यवाणी हेरेकोमा म ठोकुवा नै दिन्छु क्या। त्यो दिदी बहिनीहरू जो पहिला आजभन्दा 10 वर्ष अगाडि सिँदुर लगाउने दिदी बहिनीहरूको अहिलेसम्म राम्रै छ, तर यो जब संविधान 72को संविधान आयो त्यसपछि किन गति छाडे मान्छेले, संविधानसँगै गति छाडेको जस्तो म बुझ्दछु। अब त्यसपछि ए जसले जे गरे नि भो, बाउले छोरीलाई बलात्कार गरे नि भो, दाइले बहिनीलाई उ गरे नि भयो, यस्तो कुरा त अनुशासन थियो क्या यहाँ। अनि त्यहाँबाट सिँदुर नलाए नि भो, बिहे गरे हो कि होइन। हिजो एकजना दिदी आउनु भएको थियो, दिदी म्यारिड हो? हजुर। अनि खै त सिँदुर तपाईँको, खै चुरा खै? माताजी मेरो बुढा अर्कोसँग लाग्छ, मलाई लाउनै मन लाग्दैन नि माताजी, कहाँ लाउँछु र, हामी चाहिँ पति भनेर बस्नुपर्ने, सिँदुर लाइन्छ होला। बिहे भएको 2 महिना 3 महिना लाएँ माताजी, त्यसपछि मेरो बुढाको आनीबानी थाहा पाएपछि मैले छोडिदिएको भन्नुभयो। अनि मैले भने हो छोडिदिनु भएछ, अझै तपाईँको श्रीमान तपाईँप्रति आकर्षित हुनको लागि त तपाईँले सिँदुर पोते चुरा त फलो गर्नुपर्छ दिदी।
तपाईँ त यसरी गति नै छाड्नु भएछ भनेको, माता आइमे मान्छे भएर छोरी मान्छे भएर यति साह्रो चाहिँ नभन्नु न भन्नुभयो। तर तपाईँ अलि बढी नै बोल्नुभयो दिजु, साह्रो भनेको छैन मैले, कडा बोलेँ होला, के शब्द भयो तपाईँलाई? हाम्रो आमाहरूले सिन्दुर छोडेको छैन, हजुरआमाहरूले सिन्दुर छोडेको छैन, ती हजुरबा हजुरआमाहरू सँगसँगै मर्छ नि सोना। तपाईँले उहिलेका बुढापाकाहरू हेर्नु भएको छ? त्यो पहिला बिहा गर्ने पनि सल्लाहले बिहा गर्थ्यो नि, सँगै सौता सौता ती हुन्थ्यो नि, जेठी कान्छी माइली होइन, तिनटै बुढी पनि एउटै घरमा देखाएको छु, मेरै आफन्त पर्नेकोमा पनि थियो, कस्तो मिलेर बस्नु भएको थियो त, सबैले सिन्दुर लाउनु भएको थियो त, खोइ सँगसँगै मरे त, अघि पछि अघि पछि मरे त होइन। अब कसैको त लेखान्तै हुन्छ, लेखेरै आएको हुन्छ, यतिवटा विवाह गर्ने, यतिवटा गर्ने नगर्ने अथवा गर्दै नगर्ने भन्ने त। अब हेर्नुहोस् त मान्छेहरू, अनि उहाँलाई मैले सल्लाह सुझाव दिएपछि तपाईँको आमाले लाउनुहुन्छ, लाउनुहुन्छ, तपाईँको सानीमाले लाउनुहुन्छ, लाउनुहुन्छ, तपाईँको हजुरआमाले लाउनुहुन्थ्यो, लाउनुहुन्थ्यो, उहाँहरूको सम्बन्ध कस्तो थियो? राम्रो थियो। अनि म चाहिँ अभागी रहेछु, मेरो खप्पर फुटेको भन्नुभयो। खप्परलाई नदोस्नुहोस्, तपाईँको निधारै चिरिएकाको पनि भविष्य हुन्छ, हुँदै हुँदैन भनेको छैन। भाग्य बनाउने त आफैले हो नि त। उयो क्यामेरा तेर्साएर तपाईँले त्यहाँ रेकर्ड गर्नु भएन भने त कसरी भिडियो हुन्छ त? रेकर्ड गर्ने सिस्टममा जानु पर्यो नि त। क्यामेरा चाहिँ छ, म खुइ खुइ बोलेँ तर रेकर्ड भएको छैन, मेरो बल बढी भयो, मेरो ऊ तागत बढी गयो होइन, मिहिनेत बढी भयो भन्नुको अर्थ तपाईँले सबै कुराको सिस्टम म्यारिड हो भने दिदीबहिनीहरू म्यारिडमै चल्न पर्यो। अनि त्यहाँबाट फेरि ती म्यारिड दिदीबहिनीहरू अर्को पनि काम गर्दा रहेछन्, साथी साथी भेटे, बेस्ट फ्रेन्ड भेटे केटीहरू भनौँ न होइन, अनि ए तिम्रो साडी आज मलाई देऊ न, तिम्रो साया छ होइन, अँ तिम्रो चोलो पनि देऊ है मलाई, ब्रा पनि भएन क्या आज भोलि, खोइ के दुब्लाएँ कि के भएँ के भयो छ तिमीसँग, अब भोलि जानु छ पार्टीमा अथवा भरे 2 बजे जानु छ, त्यो पनि काम नगर्नु होला। उसको स्किन सम्बन्धीको समस्या आयो भने तपाईँलाई सर्यो, उसको स्किनको समस्या छ, कसैलाई चिलाउने रोग छ, कसैलाई होइन, हरेक छ नि त रोगहरू त, मान्छे त रोगी छ त। अहिले त मासु बियर वाइनहरू धेरै खान्छ, रोग त कति आउँछ होला त आफै सम्झिनु न तपाईँ। त्यो केमिकलहरू औषधिहरू सेवन गर्छ, कति रोग लाग्छ होला त सम्झिनु न तपाईँ आफै। त्यस कारणले गर्दा यो काम पनि नगर्नु होला जसले जसको कपडा लगाउँदै हुनुहुन्छ। अब मिल्ने साथीको लगायो, मिल्ने साथीलाई रोग रहेछ भने के मिल्ने न नमिल्ने नि, तपाईँको मिल्ने। अब मेरै भएन, मेरै एकजना मिल्ने साथी दिदी नै हुनुहुन्छ, उहाँलाई एकदम चिलाउने रोग छ, तर उहाँको लुगा लाउन सकिँदैन नि त, त्यो चिलाउने रोग छ, वर्षौँ दिनदेखि उहाँले औषधि लगाइराख्नुहुन्छ भनेपछि त्यो के रोग हो त, उहाँको सर्ने भयो नि त हामीलाई होइन।
लाउनै भएन।
त्यसमा चाहिँ जति नै मिल्ने भए पनि, आन्द्रै जोडिएको भए पनि यो काम चाहिँ बिल्कुल नगर्नु होला। तपाईँहरूको आन्द्रो चाहिँ आफ्नो श्रीमानभन्दा पनि बढी आन्द्रो जोडिएको हुन्छ क्या साथी भनेपछि। श्रीमानसँग श्रीमानको सम्बन्धका कुरा हुन्छन् भने साथीसँग साथीकै कुरा हुन्छन् होइन। हाई हेलो हाँस्ने रमाउने छुट्टै हुन्छ, श्रीमानसँग हाँस्ने हाहा हुहु गर्ने हिही गर्ने हुँदैन क्या। महिलाहरू जान्ने महिलाले त्यो काम गर्दैन, इमान्दार महिलाले श्रीमानसँग मस्किँदैन र जान्दैन पनि। श्रीमान श्रीमान सम्मानित, श्री अनि मान गर भनेको छ। ओइ के गर्दैछौ हौ तिमी, ओइ सन्तोष, ओइ रमेश यता आऊ त। ल हेर्नुहोस् त, यहाँ एकजना रमेश पनि पत्रकार हुनुहुँदो रहेछ क्या। ओइ सबिन कहाँ छौ तिमी, यहाँ आऊ त, कपडा भेटिनँ मैले। हेर्नु त, अनि कसलाई बोलाएको हौ नानी तिमीले, को हो, बच्चा हो? होइन नि बुढो नि माताजी, अहिलेको जमानामा कहाँ हो हजुर तपाईँ भन्न मिल्छ र? विदेशमा थाहा पाएँ क्या मैले त यो त। ओ my God Sabin, ए नाम त निकै राम्रो रहेछ। हेर्नुहोस् बहिनी दिदी, यो नामले नबोलाउनु होला, हजुरको आमाले नामले बोलाउनुहुन्थ्यो? ए फलानाका बाउ खाना खाने बेला भयो, छिटो आऊ न, आउनुहोस् न भन्नुहुन्थ्यो उहाँले। कहिले पनि नामले बोलाउनु भएन। आफ्नो श्रीमानको नाम पनि कहिले नकाट्नु होला। तपाईँले श्रीमानलाई जति सम्मान गर्नुहुन्छ तपाईँको श्रीमानले पनि त्यति नै सम्मान गर्नुहुन्छ र तपाईँको श्रीमान पर स्त्रीसँग जानुहुन्न, यो म ग्यारेन्टी दिन्छु। तर ऐ श्याम, ऐ राम, ऐ रमेश, ऐ सबिन, ऐ शीतल भनौँ भने त बिग्रियो तपाईँको श्रीमान। किनभने मेरो श्रीमती नै गति छाड्ने छ, यस्तो बोल्छ, हे मेरो जिन्दगी भनेर उसले धिक्कार्ने छ कुनै बेला। त्यही भएर यो याद गर्नु होला। अर्को कुरा, श्रीमती जति नै हिरोनी भए पनि, जति नै राम्री भए पनि त्यो सिन्दुर पोते लाउँदैन भने उसको मन रुन्छ, उसले भन्न मात्रै नसकेको हुन्छ। बुझ्नुभयो? त्यो सिन्दुर पोते लाउनु भनेकै श्रीमानको आयु बढाउनु हो एउटा कुरा। अर्को सौभाग्यवती बन्नु हो, त्यो अर्को कुरा तपाईँले बुझेकै छ। रातो टिका, रातो चुरा होइन, रातो लुगा। अनि घरमा श्रीमान हिजो एकजना आमा आउनुभएको थियो, काठमाडौँ नै निवासी हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ मैले, उहाँ हरियै के माथिदेखि तलसम्म हरियै थियो। अनि मैले आमा तपाईँको श्रीमान हुनुहुन्छ होइन? हुनुहुन्छ, छन् भन्नुभयो। सब छोराछोरी देश विदेश, अस्ट्रेलिया, अमेरिका, कता कता। उहाँ पनि विदेश घुमेर आउनुभएको, बानी बिग्रिएछ। उहाँले सिन्दुर लाउन छोड्नुभयो, हरियो लुगा लाउनु भयो। मैले भने सिधै भने क्या सोना मैले होइन, आमा यो त विधवा महिलाले यस्तो लुगा लाउँछ, के लाउनु भएको तपाईँले? सिधै भन्दै उहाँको छोरी मतिर हेरेर मुन्टो हल्लायो क्या, नर्स रहेछ छोरी।
भनेपछि त्यो उहाँले अब बुझ्नुहुन्छ होला, मेरो इन्टरभ्यू पक्कै हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ। यो चिज हरियो भन्ने चिज त बिहे गरेका दिदीबहिनीले त लाउँदै नलाउनु पो त होइन।
त्यो एकदमै
अब तपाईँको हिजो यहाँ मैले यो हरियो टिका लगाएको थिएँ कि यो हरियो टिका, अनि लाइभमा म आउँछु क्या टिकटकमा, अनि कति राम्री देखियो भन्नुभयो। मैले त हरियो लाउन पनि भयो, रातो लाउन पनि भयो, म कालो पो लाउँदिनँ त। कालो कपडा त तामासी हो नि त, तामासी कपडा हो, जाँडोक्सी जस्तो खान्छ। कालो लाउने मान्छे त्यत्तिकै रिसाउँछ, बुरुक बुरुक उफ्रिन्छ। कालो लाउने बहादुरी हुन्छ, हिम्मत देखाउँछ, त्यसले एकदम षड्यन्त्र पनि रच्न सक्छ, त्यो खालको कुरा हो। त्यसैले यो भित्र बिचमा धेरै कुरा भए फेरि होइन, हामीले चाहिँ के भन्ने भने आफूले लगाएको लुगा अरूलाई नदिनु, अरूको लुगा आफूले नलगाउनु। लुगा मात्रै होइन, सिन्दुर पोते चुरा पनि नलगाउने, नदिने, नलिने, आफैले किन्ने। अर्को कुरा तपाईँले लगाउने सिन्दुर पोते चुरा तपाईँको हस्बेन्ड, तपाईँको श्रीमान, तपाईँको पतिलाई चाहिँ किन्न लगाउने। तपाईँले राम भन्नेलाई किन्न लगाएर हुँदैन नि, फेरि गडबडी भयो। ज्वाइँलाई किन्न लगाउने होइन नि, फेरि ज्वाइँले किनेको लाउने होइन, फेरि कुनै सविता आचार्य कविता कसैले किनेको पनि लाउने होइन, आफ्नै पतिले किनेको हुन पर्यो। तपाईँको जीवन यति सुध्रिन्छ, यति पवित्र हुन्छ, यति राम्रो हुन्छ, तपाईँको जिन्दगीमा घाम आउँछ, घाम घाम उज्यालो प्रकाश छाउँछ। त्यसैले त्यो उज्यालो प्रकाश छाउनको लागि, तपाईँले शान्ति हुनको लागि, तपाईँ आफै पिस हुनको लागि तपाईँले ती तिनवटा कुरा, चारवटा कुरा फलो गर्नुभयो भने तपाईँको जिन्दगीमा साँच्ची नै रमाइलो र राम्रो हुनेछ। हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।